गाइस, आज चाहिँ हामी सिन्धुपाल्चोक भोटेचौर जाँदैछौँ ट्राउट माछा खानलाई। सो हामीसँग हुनुहुन्छ गौरव दाई। जाँदैछौँ अगाडि, यस्तै छ, दुईटा हान्दै जानुपर्छ।
केटाहरू कहाँ छिर्यो कहाँ छिरिसक्यो यार, हामी मात्र ढिलो भयो यहाँ तेल हाल्नु मात्रै गर्दाखेरि।
अनि तेल हाल्ने चक्करमा केटाहरू अगाडि कता कट्यो कट्यो, हामी पनि जाँदैछौँ।
कता हो कता हो
फाइनल्ली केटाहरूसँग भेट भयौँ हामी,
केटाहरू पनि खिच्नु पछाडि,
केटाहरू भेटायौँ।
केटाहरूलाई देखाइदिन्छ यसो गरेर पछाडि।
पछाडि चाहिँ हाम्रो काकु र विमल भाइ आउँदै हुनुहुन्छ।
ठिक छ।
केटाहरू त पछि नै बस्यो त फेरि।
अरे विमल भाइ
विमल भाइ,
सँगसँगै जाउँ भनेको।
विमल भाइ, प्रमोद काका। आज हामी कता जाँदैछौँ विमल? माछा हन्टिङमा, भोटेचौर माछा हन्टिङ हानेर आउनुपर्छ आज। नाङ्ले भारे हुँदै जानुपर्छ।
यहाँबाट माथि हुँदै त्यताबाट खै ओह्रालो हुँदै बाइक चाहिँ खतरा चलाउनु।
नाङ्ले भारेसम्म त म नि गएको थियो।
ए
मेलम्ची भनेर ऊ उहाँ भनेर देखाइरहेको थियो, देखाउन चाहिँ पुरै
ठ्याक्क काभ्रे र उयसको सिमाना पर्दो रहेछ, मेलम्ची र काभ्रे।
पुरै ऊ रहेछ, के अरे खोलाको बगारै बगार देखाइरहेको थियो कि। हरेक केटी सिङ्गल नै हुन्छन्, तर सोध्ने केटा धनी हुनुपर्छ रे। वा, हामी पर्यो डुकुलन्टक, हामी पऱ्यौँ डुकुलन्टक, अनि कहाँ हुन्छ त यार। अब सबलाई धनी केटो चाहिन्छ, खया बिर्के भइहाल्यो नि। रन्कायो केटा हो, रन्कायो। तर काठमाडौँबाट जब बाहिर निस्किन्छ नि यति आनन्द फिल हुन्छ कि होइन, हो हल्ला पनि छैन, एकदम के पिसवाला के।
अनि यस्तो सफा पनि हुन्छ नि फेरि।
हो
अस्तिकै जस्तो हुनुपर्छ त यार। एम्बुलेन्सले झन्डै दियो त यार,
एम्बुलेन्स थियो, अब के गर्नु,
नत्र हामी पनि फर्केर गयो।
फेरि हामी पनि फर्केर गएर कुटाइ खाने कुरा आएन पक्कै। फर्की फर्की जाने कुटाइ खाने त्यस्तो नगरौँ होला एम्बुलेन्ससँग। यहाँ अब चाहिँ हामी जर्सिङपौवा प्रवेश गर्दैछौँ। Welcome to Jarsingpauwa. यहाँ रहेछ जर्सिङपौवा।
गाह्रो छ गाह्रो छ, पिकअपै पुग्दैन।
हामीलाई कुर्दै हो कि क्या हो, ठिकै पुग्दैन हाम्रो त, यस्तै छ, गाह्रो छ। हामी जर्सिङपौवाबाट अगाडि बढ्यौँ।
विमल भाइ गएको छैन होला होइन?
हजुर, छैन छैन, यता भोटेचौर माथितिर गयो भने नाङ्ले भारे मेलम्ची, यहाँबाट भोटेचौर।
यता भोटेचौर।
थियो आज त देखि।
पनि कम्प्लिट भएछ है। पहिला आउँदा त
कम्प्लिट भयो। नेपाल भनेको नेपालै हो यार, क्या दामी क्या, ओपी बनाएको छ यार।
अगाडि जाने केटाहरूको पारा यस्तै छ हाम्रो। हामी चाहिँ आज माछा खान हिँडेको। यो हेर्नुहोस् गाइस, यो हामी जर्सिङ पौवा, हाम्रो उही यता अङ्कल चलाउँदै हुनुहुन्छ राइडर। यो हेर्नुहोस् गाइस,
लाङटाङ होला, लाङटाङ।
रिसोर्टहरू टन्नै छ। हाम्रो स्कुटीको राइडरहरू अगाडि अगाडि जाँदैछन्। उकालो परेपछि स्या स्या गर्छ, चुरोट खाएको जस्तो मान्छे जस्तो। अहिले दादा बनेर हिँड्दैछ। म हो नि फेरि भ्लगर चाहिँ देख्नु भएको छैन होला, ह्यान्डसम त ह्यान्डसमै छ।
माथि त अलिक माथि लेखै परेर हो, चिसो चिसो छ यार। म
हजुर ए यो जुगा हिँड्ने चालले नहिँड्नुहोस् न, टोपी ओढेर हिँड्नु भएको छ अहिले पनि। खासै जाडो त देख्दिनँ म, त्यही पनि फेरि उकालोमा हामीले जति सक्दैन नि। यो के भयो? आइपुग्यो कुन ठाउँ आइपुग्यो, लालुपाते रिसोर्टतिर आइपुग्यो हामी। गाडी छ, डोजर हेर्ने हो गाइस, डोजर डोजर
यता त उयो यस्तो पो छ हौ बाटो।
डोजर हेर्ने हो गाइस। ल अब अफरोड सुरु, स्कुटीको अब काम छैन,
यो चाहिँ पहिलादेखि जस्तो जस्तै
स्कुटीको काम छैन अब। तपाईँहरू बिस्तारै आउँदै गर्नुहोस्, हामी जाँदै गर्छौँ।
काम छैन हो हो के छ त
होइन अब काम नभएपछि हेप्न पाइयो यस्तो यस्तो यहाँबाट डेन्जर डेन्जर भिरमा मान्छे चिलमा। आमामामा के हो गाइस भ्युज खतरा खतरा। हाम्रो काकाले यस्तरी चलाउनु हुँदैछ।
बाटो डेन्जर छ। हाम्रो कुनैमा कुनैमा पिच, कुनैमा ढलान।
भरे माछा खाएर बल जम्मा गरेर अब यो माछ जाने हो यो बाटो, नत्र सकिन्न। लप्सी फेदी देउराली रिसोर्टले हाम्रो
लक्ष्मी भेटी पो हो यता।
देउरालीमा बतास चल्यो। राम्रो नभए पनि गीत कलाकार चाहिँ हो है म। आएको त गाडी रहेछ र। ल कुन रिसोर्ट आइपुग्यो? यही हो कि कुन रिसोर्टमा हो? National resort.
सकिन सकिन
ल काठमाडौँबाट अब बाहिर निक्लिनु लाग्छ। अहिलेसम्म चाहिँ काठमाडौँमै छौँ। अब अलिकति मात्रै बाटो बाँकी छ केटा हौ। त्यसपछि माछा मारिङ, त्यसपछि काठमाडौँलाई बाई बाई गर्दै सिन्धुपाल्चोकमा प्रवेश।
Bye bye Kathmandu.
अब चाहिँ हामी काठमाडौँ सक्यौँ, सिन्धुपाल्चोक
उयो सिन्धुपाल्चोक अब
अब सिन्धुपाल्चोक
Sindhupalchok हो,
अगाडि गेटबाट सिन्धुपाल्चोक प्रवेश भयो।
यो चाहिँ प्रवेशद्वार भनौँ।
Sindhupalchok.
अब सिन्धुपाल्चोकमा आइपुग्यो है हामी।
Bye bye KTM.
अब हामी काठमाडौँ होइन, काठमाडौँवासी होइन, अब हामी सिन्धुपाल्चोकको भइसक्यो। सिन्धुपाल्चोकै सम्धिहरू भइसक्यो हामी अब। ल हेर्नुहोस् हाम्रो दाजुहरूलाई के हतार लागेको, भोक लागेको के हतार लाग्यो? माछाको त कुरै सुन्दै नहुने। हुन्छ हस्, ल हस्। काङ्ग्रेसको लाल किल्लामा आइपुग्यो हो, झन्डै मात्रै छ त।
कान्छामा के होला?
नेपालको झन्डा। 18 वर्ष मुनिको बालबालिकाले मदिरा सेवन नगर्नु होला अरे। बाटो बिर्सेर हिँड्या त होइन नि केटाहरू। आउनु त दुई तिनचोटि आएको भन्छ केटाहरूले, बाटो बिर्सेर फुल फुत्तै कतातिर लगिदियो भने त सकेन।
लामसँग मेलामतिर पुगेछ अरे के।
बाटो बिर्सेर मेलम्चीतिर फुत्त नि
अब 15 मिनट
15 मिनट हो, 15 मिनटमा पुग्यो।
घरिघरिको 15 मिनट त अनि हेलम्बुतिर पुग्ला त अनि। ल कहाँको जक्सनमा पनि निकालेको के हो? होइन हो।
ए
सिन्धुपाल्चोकमा चाहिँ कसरी इलाम पर्छ? हावा कुरा नबोल्नु न।
मिनी इलाम हो क्या, चिया बगान छ
चिया बगान हुँदै इलाम पर्छ?
त्यही भन्छ क्या,
मिनी पहिला खुब भाइरल भएको थियो नि यता
मिनी इलाम भनेर।
यो फडा मान्छेहरूको कुरा नसुन्नुहोस्।
चिया बगान छ क्या,
बिल्डिङ देख्दा काठमाडौँ भनेर हुन्छ? कस्तो कुरा गर्नुहुन्छ यार? बिल्डिङ देख्ने बित्तिकै काठमाडौँ भन्ने, चिया बगान देखेर इलाम भन्ने, बिल्डिङ देखेर काठमाडौँ भनिदिने, त्यस्तो त हुँदैन नि हौ।
बगानै बगान छ क्या।
इलाम र सिन्धुपाल्चोक त फरक फरक होइन र गाँठे यार। मिनी इलाम रे। ए के कस्तो ठाउँमा ल्यायो हाम्रो? किडनी सिडनी निकाल्न त ल्याएन नि यता।
हजुर हजुर,
किडनी निक्लिन के अरे किडनी निकालेर बेच्न त ल्याए होइन नि यता। जङ्गलै जङ्गल कुदा त।
पोहोरभन्दा अपग्रेड भएछ यो।
अनि यता अनि अर्कै पार्टीको रहेछ नि त, उपरतिर अर्कै पार्टीको रहेछ। मलाई चाहिँ डर लाग्न थाल्यो है यो अगाडिको दुईजना देखेर। यिनीहरूले मानव तस्करहरू हो यिनीहरू। कता लग्या हो के लग्या हो? 15 मिनट भनेछ, अघिदेखि 15 मिनट भनेछ। मैले 15 मिनटको त लगभग इन्टु 3 भइसक्यो होला, मल्टिप्लाई बाई 3। Trout trout trout. माछा खानुलाई नि यति दुःख, म बरु उयो बोकेर खोलै जान्थेँ नि हौ, यति साह्रो हिँड्नुपर्छ भनेको त।
टाढै रहेछ हौ साँच्चै हो।
हेट,
म पनि फर्स्टै
अझै पनि पो पुग्दैन नि। अब यहाँनिर आधी बाटो छ, आधी बाटो छैन।
बिहानै भात खाएर पो हिँड्नुपर्ने बाटो रहेछ यार।
अब त कत्रो भात जान्छ होला, होटलको साउनी नि तर्सिन्छ होला यार गाडी। थप भातको त पैसा लाग्दैन होला नि। कहाँ जङ्गल ल्यायो छ कि यता त के छैन त नि, कोही घरै छैन, कहाँनिर माछा पाल्छ हौ? खोलामा मार्न जानुलाई है क्या हामी?
माछा खान कहाँ सजिलो छ त,
योभन्दा त म बरु बल्छी बोकेर हिँड्थेँ त खोलामै।
सँगसँगै हिँड्नु आउनु
यहाँबाट यस्तो गयो भने माथि धाप ड्याम
ड्यामको क्या
कहाँ रे के?
ए माथि सुन्दरी जलको माथि।
माथि होइन, अर्को नयाँ बनाएको छ त
अँ
त्यो बाटो खोला माथि हाल्ने
अनि यहाँबाट यस्तो घुमेर जानुभन्दा त परैबाट ठिक हुन्छ होला त नि, सुन्दरी जलबाटै
ए अँ त्यताबाट पनि पुग्छ यार।
छिटो नि हुने। यहाँबाट आउँदा त अनि काका त बिहानै खाना खाएर आउनुपर्ने भन्छ त।
15 मिनट हो।
यो मान्छेहरूले मलाई झुक्काएको झुक्काइ छ। नयाँ मान्छेलाई तर्साउने काम हुँदैछ है यहाँ।
आएको आइपुग्यो जस्तो लाग्यो मलाई। यो गाडीहरू पनि त्यही माछा खान लाग्यो होला, यतै राखिरहेको
माछा खानलाई यत्रो टाढो यो झ्याउ लाग्दो। ऊ माथि हो, पार्किङै परै रहेछ काका, टन्नै बाइक रहेछ। यो चाहिँ पक्कै आइपुग्यो होला है। आम्मामो ओइ कम्ता नआउने रहेछ। बाइक पार्किङ भने त के को बाइक पार्किङ? त्यो मान्छे चाहिँ के
मान्छे नि उतानाकै रहेछ नि।
अब यतिखेर भात खाने कि के?
यहाँ बाटै रहन्छ अनि यतै मैले त्यो के भन्छु त यतै राखेर छ नि त, बाटो बनाउँदै रहेछ। अनि
आए खत्तम भइसक्यो।
यता कता राख्ने, यतै राखौँ है। हो यस्तो
ए माछा खानुलाई कहाँ सजिलो छ र गाइस, हेर्नुहोस् है, कम दुःख गर्दै हुनुहुन्छ हाम्रो दाजु।
बल्छी नै ल्याउनु पर्ने रहेछ भन्छ। अब
बल्छी बोकेर खोलै गएको भए छिटो हुन्थ्यो होला, यो यति साह्रो दुःख नि झेल्नु नपर्ने। यो मान्छे हेर्दा हिरो हिरो जस्तो हो नि, तपाईँ भ्रममा नपर्नुहोस्।
गुन्डाई बन्न खोजेको
क्या
काकाले उयो देखाउनु लाग्नुभयो क्या हो, स्ट्यान्ड स्टन्ट स्टन्ट। ल जेनजी हो, हान्दिनँ हान्दिनँ,
यो पनि हुन्छ होला है।
छिरे भइहाल्छ। के तालको बाटो हो यार, यताको नेताहरू कता गयो?
लुगा यहीँ होस् कि निकाल्नु, यो झोलै लगाउँ
ल 500 रोपनी 800 कति दिनमा सक्नुभयो?
त्यतिखेर यहाँ 800 रुपियाँ। दुई ठाउँ 700-800 रुपियाँ।
ए
त्यो जुन हेभेन हिल रिसोर्ट थियो नि, सर्वे क्याम्प सब म्याक्सिमम् त्यहीँ आउँछ क्या।
है।
मनै मऱ्यो यार,
आइपुग्यो है त।
किन लालाजी जस्तै भयो क्या।
15 मिनट 15 मिनट भनेर केटाहरू।
के भन्ने,
ल अब म समाइदिउँ भम्मै हाम फालेर।
यहाँ हामी अहिले चाहिँ ट्राउट, पुरै ट्राउटमा आइपुगेको छ होइन।
यस यो रातो चाहिँ खाने खालको माछा हो कि?
यहाँ ट्राउट
ल ट्राउट, हामी चाहिँ ट्राउट खान्छौँ, तिमीहरू चाहिँ हेर्दै बस।
विमल भाइ,
अब आऊ भन्दा मानेनौ केटाहरू, आऊ है आऊ, उमेर छँदै रमाइलो गर्नुपर्छ, उमेर गएपछि सकियो। अब
आज हामी ट्राउट फार्ममै आइपुगेको छ होइन। आमा
खानी हो क्या यो, खानीमा आइपुग्यो हामी। यहाँ खासै खासै रहेनछ, पानी नमिठो भएर होला।
ट्राउट यहाँ चाहिँ रहेनछ। यहाँ चाहिँ भुराहरू यहाँ उयो गर्छ क्या। यहाँ पनि छ, यहाँ पनि छ, खतरा छ नि।
मान्छे बसेर समाउनु दिनुपर्ने क्या।
ओ
ए कहाँ मान्छे खुट्टा देख्दा भएको छ नि, खतरा छ है माछा त। यिनीहरूले मलाई खान्छ भने जस्तो गरेर के
यता आउनु टन्नै छ त नि। यता यो सानो सानो रहेछ, कति वर्ष भयो।
ठुल्ठुलो पनि छ। गाउँमा खोलामा कहिले यस्तो माछा नदेखेको, यहाँनिर यत्रो माछा देख्दा त अनि गएर झ्याप्पै समाइदिउँ जस्तो लाग्ने रहेछ। खतरा छ हौ माछा त यार,
अझ यता नि छ होला, यता यो
तर कसको आइडिया हो, खतरा छ क्या। यहाँबाट ठ्याक्कै एकजना छिर्नु पर्ने रहेछ, अनि यहाँबाट धपाउँदै लाने, पर एकजनाले समाउने। कति केजी समाइदिन्छ होला दिनमा? समाउने भन्दा नि जाल बोकेर बस्ने, समाउने त सम्झिने होला। ऊ माथि अब के समाउनु लाग्यो कि हाम्रो सिलदाइले?
है यो भाइले यता कति हो कति, यो त फार्मै। अनि
खानीमा आएको, खानीमा आएर कस्तो हुनुपर्ने, झन् महँगो छ,
उयो त आमामामा उयो
कालो कालो के। करेन्ट पनि बत्ती पनि बाल्नुपर्छ। ए बच्चा
त्यो भुरा बच्चाहरू होला।
कति करोडको होला क्या।
कस्तो कस्तो भइरहेछ भाइ?
ए एकदम मजा रमाइलो माछा हेर्दै अहिले अब माछा पनि खानेमै आएछौँ, हान्नुपर्छ अब।
अहिले हामी माछाको खानीमै आइपुगेको छौँ हामी। विमल भाइ कस्तो लाग्यो?
बब्बाल अनि के को खानीमा आइपुगे जस्तो लाग्यो।
अघि भन्दै थियो त खोलामा बल्छी लिएर जानुपर्ने रहेछ त्यो बाटो।
अनि यस्तोमा त त्यसै यत्तिकै हात हाल्यो नि
अब
विमल भाइले हातले समात्छु रे, च्यालेन्ज अहिले च्यालेन्ज दिएको छु है।
सक्दैन, समाउँदैन हो भनेको
क्रिसले जस्तो समाउँछ होला यार। हे यत्रोमा त यत्तिकै हात हाल्दा नि परिहाल्छ नि त्यो।
फुत्किहाल्छ नि चिप्लेर।
बस्ती चाहिँ चिप्लो होला र यो।
ल अहिले समात्नु दिउँ न अहिले तल।
अँ त ल
तल त्यो तल दुई तिनवटामा त कहाँ सकिन्छ, यहाँ पो टन्नै छ, यहाँ पो सकिन्छ।
यहाँ पनि सक्दैन हौ।
सक्दैन हौ यहाँ पनि
अहिले टिपेर देखाइदिन्छ, अहिले झ्याप्पै हात हालेर। अनि मैले
कति निकाले?
खोइ
2 केजी त भ्याउला त होइन?
2 केजी त पहिला नै खाएर गएको।
ल समात्नु भाइ,
2.5 केजी
हुन्छ 2 केजी नै
कम त
सक्दैन क्या हो।
समातो
ल समात, ओ भिज्यो भिज्यो ज्याकेट
ज्याकेट
यस्तो लाउनु पर्ने रहेछ समाउनु त।
त्यो भन्दैन अझ के अरे अर्को पहिला त जालीले पो
जालीले पो गर्छ क्या।
ए
उयो समात्नु दिन्छ उयो भाइलाई भाइ। ल ठुलो जाने
अलिक ठुलो चाहिँ जाने रे।
छान्ने पनि छैन रहेछ, के छान्ने?
अनि स्वादको लैजाऊ न, ठुलो ठुलो आउँछ त्यो।
ल समात्यो समात्यो।
आयो
सानो पऱ्यो क्या यार?
सानो पऱ्यो भने छोरा है अलि गतिलो।
यो अनि योभन्दा ठुलो त छैन होला जस्तो लाग्छ।
ठुलो पनि छ होला।
होइन ठुलो
हुन्छ हुन्छ ल।
एउटा एउटा
देख्यो एकै लटमा यो निकालिदिन्छ क्या। खै काका निकाल्न सक्यो।
यही भएको कुरा लगाउनु त्यत्रो।
ओ गाइस
ल माछा माछा होइन काका?
माछा माछा माछा
सानो चाहिँ पठाउनु, ठुलो चाहिँ निकाल्नु, सानो चाहिँ
पानीमा राख्नु न। ए माछा माछा फेरि यार
ल ल ल समात्नु त, ल हातले समात्नु।
ठुलो ठुलो सानो गएको, ठुलो छैन भने छोड्नु।
ए त्यो त हुँदैन होला है, के हो ठुलो
त्यही साइजको मात्रै रहेछ।
एउटा त्यही छ ठुलो।
ठुलो चाहिँ पठाइदिनु।
सोधे सोधे म निकाल्छु।
केटाहरूले।
गर्मीमा तुलाउनु र माछालाई फेरि मऱ्यो भने गाह्रो पर्छ। गर्मीमा अलिक बस्ताउन पर्दैन कि माछा।
उल्टो गर्नुभयो क्या तपाईँले, पर्दैन। तल तल तल।
ल समाते समाते केटोले।
ठुलो सानो ठुलो।
विमल भाइ पन्जा लगाएर समात न यार तिमी।
हाम्रो काकाले पन्जै नलाइकन समाइसक्नु
ल एउटा समात।
है। ए यहाँ ठुलै रहेछ।
ल देखाउ यता।
हो, ठिकै ठुलो रहेछ ल।
फाइनल्ली हाम्रो विमल भाइले नि समात्यो।
छ्या यार
उम्कायो हो यो, अँ
भाइ म छिटो समातेर खाऊ यो बेजत नगर्नु।
जाली उम्काइहाल्यो नि यार विमल भाइले। छ्या ल ल ल फेरि
अहिले त टनक्कै निकाले।
ठुलो छानिदिनु न त्यहाँ, ठुलै ठुलो मात्रै छ, यही साइजको मात्रै छ।
हो
अलि तल माथि छ तर
अलिक ठुल्ठुलो मिठो हुन्छ। ल हातले हातले
छैन त्यत्रै हो सबै।
अँ हो त्यो। ल त्यता देखाउ।
सबै
अँ अँ
नसकिने रहेछ कालले।
अघि भने जस्तो
भएन,
ल देखाउ यता। अँ फाइनल्ली समाते हाम्रो विमल भाइले माछा।
समातेन।
यस्तो त छ।
त्यहाँ त भाग्यो, तर चिप्लो रहेछ यो माछा।
पुग्यो।
पानी त लास्टै चिप्लो रहेछ है।
सायरी खतरा लाग्यो मलाई। हिमाल चुली अग्लो भएको पानीले होइन कान्छी हिउँले रे, भेट्न मन भए आऊ है कान्छी, 88 बाडा सुमो चढ्ने न्युले। फेरि नम्बर पनि 88 बाह्रै रहेछ सुमोको नम्बर पनि क्या। हो मिठो।
अर्को हातले चाहिँ गर न।
यताबाट पनि बिस्तारो निकाल्नु पर्छ।
भेट्छ?
मैले यार पेट ठुलो भएर यत्रो भेट्थ्यो, तर पानी नभेट्ने रहेछ, पानी नभेट्ने।
अघि त भेटेको थियो। भयो,
भेट्दो रहेछ।
अघि त भेट्यो मैले, ऊ त्यहाँ पर भेटेँ, भेट्छ क्या।
खै
यहाँ त यहाँ
बिस्तारी गरेर चाहिँ भेट्ने रहेछ।
आमामा, ओइ कोही डर चिसो होइन यहाँ। एकछिन डुबाएर राख्दा चर्को हुँदो रहेछ नि।
आमामा कस्तो राउन्डिङ घुमेर आएको है। ल ल ल ल ल ल।
खतरा घुम्यो त यार।
ए समात्नु भयो, समात्नु भयो एउटा।
मछेलीको बच्चा।
कहाँ भेट्यो?
फेभरेट अब तिम्रो ट्याक्क
झ्याप।
कोही डर चिसो होइन,
हो,
तर त्यो गर्मी मौसममा पनि यो त चिसै आउँछ होला है पानी त, नत्र भने
अँ अँ पानी त यहाँ माथि त्यो ड्याम उयसको उम्रिने आउने।
चिसो छ,
धन्न पानी पनि यत्रो पानी आउने ठाउँै रहेछ।
अहिले चिसो भनेपछि अनि
पुस माघमा कस्तो होला यो पानी? लास्ट चिसो।
कस्तो भयो तपाईँ आज
माछा खाइयो, ड्याममा अगाइयो, अब जान्दैन जान्दैन पेटमा, अब लाग्नुपर्छ।
यहाँ? अब यो शिर भाइ
मिनी स्विजरल्यान्ड हो यो।
एकदम रमाइलो भयो।
अँ
पोहोर पनि आएको थियो, यसपालि पनि आइयो, मजाले खाइयो ह्याप्प। त्यस्तै छ। तपाईँहरू पनि आउनुहोस्, ट्राउट माछा बजाउनुहोस्।
यता कस्तो अनुभव भयो अङ्कललाई?
एकदम रमाइलो भयो। ट्राउट माछाको स्वाद पनि पहिलोचोटि लियो, मिठै राम्रै लाग्यो। प्लस एकदम यो माछासँग माछा खेलेको हेरेर भए पनि एकदम रमाइलो अनुभव गर्न सक्ने ठाउँ रहेछ। यस रमाइलो लाग्यो।
हामी चाहिँ ट्राउट खाएर अब फर्किन लाग्छौँ, निस्किँदैछौँ हामी चाहिँ है। हजुरहरू पनि आउनुहोस्, खानुहोस्। यता छ हाम्रो विमल बाबु।
म चाहिँ जानु मनै लागेको छैन छोडेर।
3, 3:15 बजे निस्केका छौँ। हेरौँ काठमाडौँ कति बजे पुग्छौँ।
बाटो यस्तै छ।
बाटो यस्तै छ, खाङ्ग्राङ घुङ्ग्रुङ खाङ्ग्राङ घुङ्ग्रुङ।